Hello guys, welcome to my new vlog. आज तपाईहरुलाई धेरै ठुलो भन्दा ठुलो प्वालबाट म तपाईहरुलाई स्वागत गर्न चाहन्छु आफ्नो भिडियोमा। नुहाउँछु कि कर्णाली लदियामा नुहाउन जाउँ भन्ने म कल्पना गरिरहेको छु। गाइस, कल्पना गरिरहेको छु म। अब हावा पनि चलिरहेको छ, यो हावाले डिस्टर्ब गर्छ नुहाउने बेलामा, होइन गाइस? हावा आउँछ भने जाडो मौसममा नुहाउने बराबरै हो। त्यही भएर गाइस, अब हावा नआओस् भनेर म भगवान्लाई भन्न चाहन्छु, ए भगवान्, एकछिनको लागि हावा बन्द गरिदेऊ। ल गाइस, यो बम्मा नुहाउने हो, यो स्कुल हो, यही स्कुलमा नुहाउन आउँछु। अनि गाइस, म त माघको 1 गते नुहाएको थिएँ, ननुहाएको एक हप्ता भइसक्यो, एक हप्ता भइसक्यो होइन गाइस। आज भर्खर नुहाउने जस्तो घाम गरेछ होइन गाइस। अब एकछिन पछि नुहाउने हो। अनि नुहाएर मस्त घुम्न, आज लास्टको दिन हो, आज लास्टको दिन हो, मस्त घुम्न कल्पना गरेको थियो। त्यो कल्पना पुरा हुन सकेन भने म पनि महोत्सव जान सकिँदैन। पहिला सुरुमा कल्पना र पैसा हुनु पर्यो। कल्पना त गरिरहेको छु गाइस, होइन गाइस? अब मेरो कन्टेन्टको कुरा गर्दा कन्टेन्ट छ भने पैसा छैन, पैसा छ भने कन्टेन्टै छैन, के गर्ने? अस्ति भर्खर म महोत्सवको भिडियो हालेको थिएँ, त्यसमा साथीहरू गलत गलत भाषा बोलिदिएको छ, यसमा मलाई माफ गरिदिनु होला साथीहरू, गाइस होइन। अनि म त बोलेको छैन पहर तहर, अनि साथीहरू त बोलेछ के के बोलेको छैन गाइस, मलाई त्यसमा माफ गरिदिनु होला। त्यो ब्याकग्राउन्डमा भएको साथीहरूको तर्फबाट म तिमीहरूबाट म माफ माग्न चाहन्छु, मलाई माफ गरिदिनु होला। ल गाइस, अहिले नुहाउन जान लाग्छु। यति राम्रो घाम गरेछ, फेरि बादल आइहाल्छ भने बर्बाद भइहाल्छ यार गाइस। अब म नुहाउन जान्छु, बम्म पनि खाली भयो होइन। ल म नुहाउन जान्छु। ल गाइस, अब नुहाइसक्यो, भर्खर नुहाएर अब यतै स्कुलमा घाम ताप्दै गर्दै छौँ। यति राम्रो घाम गरेछ होइन गाइस, त्यही पनि अब त्यो हावा चलिरहेको छ, त्यही पनि जाडो लागिरहेछ, हावाले गर्दा जाडो लागिरहेछ होइन गाइस। अब गाइस राजापुर जाने कि नजाने यार, राजापुर नजाने, आज लास्टै हो, त्यही भएर आज नजाने, बरु पोहोर साल लास्टैतिर जाने हो। अब गाइस यतै बसेर अब घाम तापौँ, रमाइलो गरौँ होइन गाइस। अनि गाइस एउटा कुरा बिर्सेँ यार मैले, घरमा केही काम छैन। ए घरमा त्यो होमवर्क गर्न छ नेपालीको, अलिकता नेपालीको होमवर्क गर्नु छ, त्यो होमवर्क गर्ने हो पनि बिर्सिहालेछ यार। राजाको दरबारमा भात खाने जस्तै बुद्धि तयार भयो गाइस। अनि अहिले नास्ता पनि गरौँला एकछिनपछि। आमा पनि छैन पसलमा, त्यहाँ हाट बजार राजापुर हाट बजार गएको छन्। त्यो गोभी सोभी किन्न के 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 गर्न गएको छन् होइन गाइस। अहिले नास्ता नखाने, अहिले नास्ता किन खाने डेली डेली यार। गाइस मेरो त झिङ्गा आयो यार, झिङ्गा आयो, बुढो भयो। अब बिहे पनि गरौँला उमेर पुगेपछि। बुढो भयो यार, उमेर पछि बिहे गरौँला। तपाईँहरूलाई पनि त्यो न्यौता स्यौता दिन्छु, उमेर पुगेपछि समय आएपछि बरात जाउँला है, बरात जाउँ के उमेर पुगेपछि। अलि झिङ्गा सिङ्गा आयो, बुढो भयो गाइस। ल त गाइस, आजलाई यति गरौँ होइन, राजापुर पनि जान मिल्दैन होइन, पछि अब भिडियो बनाउँला।
झुमका दिलाऊंगा, कंगना दिलाऊंगा।